आज चाहिँ यसो मौसम राम्रो भएको बेलामा चाहिँ पार्कतिर निस्किनु लागेको ल। आज सलाद बोक्नु पर्यो। आज बन्दाकोपी यिनीहरू सबै मिक्समाक्स गरेर 2Xसँग खाने ल। आज चाहिँ मजाको 2Xसँग खानु पऱ्यो। अनि काइँलीको अचार त मिक्सअप गर्नै भएन, छुटाउनै भएन, त्यहाँ काइँलीको अचार पनि बोक्छु। अनि त्यसपछि यो भयो। अनि सस 1 केजी लग्ने, कतिवटा खाइन्छ थाहा छैन है। ल आज चाहिँ पप्रिका, टमाटर अनि त्यसपछि यो बन्दाकोपी मिसाएर चाहिँ टक्क परेको सलाद जस्तै बनाउँछ।
धेरै सामान
छैन, त्यही भएर कोइला सोइला अग्रम बग्रम बोक्नु पर्दैन। त्यही भएर यही झोलामा चाहिँ ट्याक्क परेको यो बकेटमा चाहिँ यतिमा लगेर बोकी गयो भने त हामीलाई मजाले पुग्छ है, किनभने सलादहरू अग्रम बग्रम मात्रै बोक्ने हो नि त। त्यही भएर चाहिँ यो झोलामा ट्याक्क टुक्रुक टक्र कटिहाल्छ त। ल अब चाहिँ एकैचोटि काटकुट गरेर म मोलमाल गरेर एकैचोटि खाना ठाउँमा भेटौँ है त, किनभने हिजो पनि बनाएको छु नि त मैले रेसिपी त खाना खाँदा त्यस नर्मल त हो। त्यही भएर
आज चाहिँ आइपुग्यो है। अब चाहिँ लगभग 7:30 हुन लागिसक्यो। 7:30 हुन लाग्दा पनि उज्यालो नै छ सर चाहिँ है, मजाको उज्यालो छ सबैसँगले। ल आज चाहिँ बार्बिक्यू खाने कि डबल टु स्पाइसी खाने ल। आज यो सानो झोलामा लिएर आएको मजाले अट्यो। ल यहाँ सबै मिक्स सलादहरू छ। अनि यो अन्तिममा दिदी यो मिसाएर भनेर यो पनि अलिअलि कटिङ गरेर लिएर आएको छु मैले। यसमा नुन सुन अलिअलि लगाउने अनि त्यहाँबाट तेल सेल लगाएर चाहिँ जम्मै पारेर चाहिँ साँधेर खाने है। ल आज चाहिँ ससेज चाहिँ 1 किलो बोकेर आएको छु। कति स्टु खान्छ ला गयो, कति स्टु खान्छ थाहा छैन, तेलमा तारेर खाने भनेको सोरुम। ल है सबै लिएर आइसकेँ। अनि ग्यास चाहिँ भरे पुग्दैन, फेरि एउटा एक्स्ट्रा पनि ग्यास बोकेर लिएर आएको छ, एउटा ग्यास त यहाँ छ अनि यो चाहिँ छपानी यो तारोलाई के यो डबल टु स्पाइसी। ल दुई दुई पकेट खाने निर्णय गरेको छौँ, पिरो बनाएर मजाले। ल है त अब चाहिँ एकैचोटि खाना भेटौँ है। ससेज पनि तेल लगाउन कान्छीले भने तेल नलगाइकन हुन्छ दिदी भन्यो,
दिदीले ससेज हेर्नु न यहाँ कसरी काट्नु पर्ने।
कटिङ बोर्डै लिएर रहेछ। अनि कसरी खानु, ए भाँच्दैन भाँच्दैन, धेरै काटेको नि।
धेरै भयो नि त ठिक छ तर
ए ठिकै छ ल, मजाले यसरी गरेको है। ल अब चाहिँ यहाँ टक्क टु डबल स्पाइसी पकाउनु रेडी। अब चाहिँ यो चाहिँ अन्डो सेलाइसक्यो यो पनि अब, तर आज 2Xमा खाने हो, ठिकै हुन्छ होला।
ल भयो।
पिरो खान सकियो के अरे, पिरोमा तातो खान सकिँदैन त, घरको जस्तो सुविधा त कहाँ पाउनु। मासु अलिकति छ अनि ससेज चारवटा गरेको, अझै पनि छ नि त। अब खाइयो भने ल भयो, धेरै पाक्नु पर्दैन।
ल भयो।
यो सबै नुन सुन सबै हुन्छ, केही ल्याउनु पर्दैन यसको लागि चाहिँ, ससेजको लागि चाहिँ सुँगुरको है ससेज।
हेलो हाई नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज पनि हामी चाहिँ यता जङ्गलको पार्कतिर भित्ता पाखातिर आयौँ खानालाई। धेरै थरीको छ है आज त। ल सबै ग्यासबाट बनाएको, आगो बाल्नु परेन है।
मेरो काँटा कता छ?
पोच अन्डा,
यहाँ रहेछ।
त्यस पछाडि यो अलिकति ग्रिल गरेको मासु, ल अनि अलिक सलाद मलाद मुही सुई सबै छ।
रामेन त्यस्तो
ल अब खाऊँ।
अलिक बेसी ओभर कुक भएछ त होइन। आज त
ल
गरम गरम मही हालेर
पिरो 2X अब ल
दिदीले ससेज काट्नु भयो। अझै
धेरै काट्छ
ग्रिल गरेर खाएको भन्दा पनि हुन्छ, यो त तेलमा हालेको होइन क्या, यत्तिकै फालेमा उ त्यो गरेको मात्र।
किन सुँगुर भयो नि त यो, सुँगुरबाट अलरेडी ओइल आउँछ क्या यो ससेजबाट।
वाउ, अलिक पिरो हो।
वाह आज वेदर त एकदम राम्रो छ, गर्मी पनि छैन जाडो पनि छैन, ठिक्कको। अस्ति मासु पहिला खाँदा चाहिँ गर्मी थियो।
त्यसो भए लास्टै गर्मी छ। पूर्वको झल्को मेटाइदिएको त्यो गर्मीले।
आज ठिक्क चाहिँ खानु सक्ने टाइपको छ क्या 2X।
कस्तो टोकन भइहालेछ सायद। पानी त फाल्दैन धेरै।
के के खाने भनेर काइलीको सुकुटी पनि खानु मन लाग्थ्यो।
काइलीको सुकुटी चाहिँ पर्फेक्ट हुन्छ क्या।
बिर्सेछ लगाउने बेला।
वाउ,
आज हप्पाक हप्पाक बनाउँदैन किनभने हावा मजा चल्छ, शीतल दिन्छ क्या मुखलाई।
ससेज त कस्तो मिठो भएको हौ।
अन्डा हौ।
ससेज कति राम्रो भएको।
ग्रिल गर्छु त भला, तेल नलगाइकन यसैको तेलबाट आएको। ल पोच अन्डा,
मासु पनि छ।
पोच अन्डा। ल
यसो ससेज सससँग मोलेको कस्तो मिठो भएको।
मिठो हुन्छ ल। ल
हामीले चाहिँ रामेन त थुप्रो वर्ष खाएको, एक महिना भएर नखाएको। हामीले अलिक कम कम गर्नु सुरु खाने भनेर भनेको रामेन
नेपालमा पनि बन्छ अरे यो प्रोडक्ट रामेन
बन्द छ अरे।
बनाएको छ अरे हौ।
अनि त्यही त हो नि, रामेन पिपिएम भनेको एउटा होइन, त्यस्तै त्यस्तै त हो नि।
यो कोरियन बुलडग बनाउँदैछ अरे हौ। तर यो कोरियनले बनाएको जस्तो मिठो त हुँदैन होला पक्कै पनि। चाखेर
है यो त कोरियनले बनाएको कसले बनाएको, मिठो चाहिँ मिठो छ, खानु पनि डर लाग्छ भाइ, कस्तो पिरो हुन्छ, के कारणले यस्तो पिरो हुन्छ भनेर डर लाग्छ क्या।
डराउनु डराउँदै मुखले पनि टेस्ट लिँदैन।
ए मिठो भयो।
हुन्छ खाऊ न, तिमीले खाऊ न, म त खाइदिएन चारवटा।
अन्डा खानु लाउनु एउटा दिदीले सबै मैले त अघि पनि
हामीले प्रायः जसो यो सस उसिनेर खान्थ्यो क्या, उसिनेर
दिदी योसँग चोकेर त यो अचार मासु अलिक उता लैजाने त्यो बुटु तपाईँको प्लेट छोड्छु
गाह्रो हुन्छ होला। टुपी ठाडो पारेको
कस्तो मिठो भनेको।
यो 2Xमै पिरो है।
वाउ,
र ग्लोभ्स लाउनु पर्थ्यो र है हात त
कस्तो खायो भने त अनि सोलिड।
पन्जा नलगाइ खायो, साबुन छैन, आँखा आँखातिर पऱ्यो भने हात त मऱ्यो। मिठो भयो सस त।
ससेज कस्तो मिठो भएको है।
मिठो भएको। त्यो ससमा आफै नुन सुन सबै हुन्छ कि। दामी भयो।
मासु त झन् उसको उयो डल्ले त झन् लास्टै कालो भएछ।
टु एक्स खाएको त पिरो नभएको नि, बाहिर शीतल भयो, हावाले मुखमा हान्छ नि त।
भयो सय भएर नि त
सलाद पनि बच्चिस। मिठो भयो।
मुखले टेस्ट पाएपछि।
अब सुतीहरू जाने दामी भयो, निकै लामो लामो होइन, प्रायः उसिन खान्थ्यौँ। आज त ग्रिल गरेर मिठो भयो। तर सबै लत्तरपत्तर भयो हात त। आज के गर्ने थाहा छैन, पिर पो लाग्यो। आँखातिर पऱ्यो भन्दा मऱ्यो। अब ग्लोभ्स लिएर के गर्ने, झन् उसो त दुइटै खाने खाऊ। ग्रिल गरेर चाहिँ ससेज 1 किलो बोकेरहेछ क्या। मासु
खोप्पो
सलाद मजाले लाग्छ।
लेमन चाहिँ दिदीले भर्खर हाल्नुभएको है।
भयो। बाहिर खानु पर्दा 3x पनि खान्छ जस्तो नि, तर सस्तो पार्नु चाहिँ पर्छ।
खान्छ तर नखाने हामी बिस्तारै बिस्तारै यो 2x पनि खानु छोडिदिने है भन्ने हाम्रो सोचाइमा छौँ।
तर कस्तो मिठो।
तर यो सुपर मार्केटमा हामी किन्न जाने बित्तिकै फेरि सबैभन्दा पहिला छिटो हात चाहिँ 2x नै पुग्छ।
पहिला झन् कस्तो खोज्दा खोज्दा आमामा पाउँदैन थियो पहिला पहिला,
पहिला पहिला त त्यसो निस्केको थिएन क्या, चाइनिजको मात्रै पाउँथ्यो, अहिले जता पनि पाउँछ।
अब जताततै।
म त अगाडि
अहिले त घरको वरिपरि
उकालेर आएर हाम्रो जस्तो ससेज
उनीहरूलाई उयो हप्काइराख्नु पर्दैन, बुट र बल्यो भने कपाइ खानेमा
अचम्म पर्छ क्या।
सुत्दै खान्छ।
यताको मान्छे कस्तो बिस्तारै बोल्छ हौ,
हो,
कस्तो बिस्तारै बोल्छ क्या। हामी त बोल्दा बोल्दै ठुलो स्वर गइहाल्छ नि।
यही छेउमा छ, सुन्दैन।
अघि उनीहरू छेउमा खाँदा पनि उनीहरू आफ्नै केटा केटाहरू मात्रै छ क्या।
हामीले क्यामेरा त्यसपछि झन् सानो बनेको कि
होइन, अघिदेखि हामीले सुनेको त तपाईँलाई मैले अघि आउने बित्तिकै पनि भनेको थिएँ त। तपाईँ त हामी त्यता केटा केटाहरू केटी केटीहरू भेट्नु त कस्तो ठुलो ठुलोले बोल्छ नि हामी त।
उसले सानै बोल्छ प्रायः।
अनि फेरि यिनीहरूको चाहिँ शनिबार र आइतबार चाहिँ अटोमेटिक ठुलो हुन्छ फेरि भोइस, गाडीतिर होस् ट्रेनतिर होस्।
शुक्रबार
के गर्छ अचम्मै गर्छ खै।
ल उठो
तपाईँलाई चाहिँ मैले नुडलै हालिदिनु रहेछु क्या।
हेलो।
लाउनु
खाउ न,
खानु त्यसै खानु हेत्तेरिका।
खाएर मैले छिटो खाने त
हामीले बराबर हालेको फेरि मैले धेरै परेको छ।
पोर्कको मासु मिठो छ हौ।
सस नखाने
खान्छु खान्छु खान
होइन, नै मासु पनि खायो। अब पेट अगायो जाडो होला जस्तो भयो त अहिले।
मेरो बाक्लो बाक्लो छ। अन्डा पनि खायो। को खोजेको छैन नि?
तपाईँलाई खोजेर
किन मजा चिसो नि त। वा खाउ त दामी होइन है, बबाल पर्छ। कस्तो भयो, सिधै खाने म त झन्।
क्या मजा आएको आज त। आज त भन्ने जहिले खाएपछि आज त हुन्छ फेरि।
आज वेदर त राम्रो क्या।
ल छिटो खाऊँ भन्नुभयो नि।
बाहिर खाँदा त मजा पो आउँछ 2x पनि। तिनीहरू एफएकै गर्नु परेको क्या। चिसो छ नि त सलाद, यो पनि चिसो हो।
बाहिर पनि चिसो
खाऊ खाऊ न, मासु खाऊ त।
खानु म ढिलो भइसक्यो।
मिठो मिठो। ल अब चाहिँ क्यामेरा खाऊ ल, साह्रै मिठो भयो।
ल त नखाने भयो, आम्मामा धेरै भयो।
एक टोकरी खाएछ।
खाऊ पासो। ल मिठो खायो।
त्यो भएर यसो योसँग खाँदा त गुलियो गुलियो हुन्छ यो सस। रामेनसँग खाँदा पिरो हुन्छ है।
सेट मिलाएको होला।
कम्ती मजा आएन टेबलमा बसेर खाँदा त। ओहो, तपाईँको म्याङ्गो कति खानुहुन्छ?
म मैले खान्छु। खास पिरो हुन्छ भनेर कि मैले सबै। तर बाहिर खाँदा नर्मल पो हुँदैछ, थाहा छैन। दामी भयो, मजाले खायो है।
डेन्जर भएर पनि डेन्जर खाइयो है ल।
हो त्यो सही भएर दिमागमा त गुलियो गुलियो हुने होइन, त्यो सोही खानु तपाईँ सस सस।
आम्बो,
ल बिदा बिदा यो बिदा खान्छु। अहिले त ग्लोभ्स लाउनु पाएन, बिर्सेछ।
कति मिठो भएको मही पनि।
चिसो छ मिठो भएको छ। थाहा त चिसो छ नि त, आनन्द। ल अब छिटो ल तपाईँसँग बिदा हुन्छ ल। हामी अब हिँडेको, अब खाएर चाहिँ रेस्ट गर्छौँ एकछिन।
यति खाने रे, एकछिन बस्छौँ।
रेस्ट गर्छौँ आज बिदा। तर मिठो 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 सस पनि मजाले खायो, अन्डा पनि चारवटा खायो मजाले, सबै खायो। यो पनि थोरै खान्छु म अरे के खान्छु। ल ल तपाईँसँग बिदा हुन्छौँ ल अब चाहिँ।
खान्न म त।
ल ल बाई, माया ल बाई।
ल बाई। हजुर माया।
यिनीहरू के गर्छ भने छक्कै पऱ्यो, उता हेर्दैछ है। अरे